हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज पनि नयाँ भिडियोको साथमा म आइसकेको छु दर्शकवृन्दहरू। आजको भिडियो के हो भनेको तपाईँले टाइटल, हाइलाइट एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो होइन। ब्याकग्राउन्डमा मैले तपाईँहरूलाई घाम लागिरहेको छ। आज चाहिँ मैले यो तालामाथिबाट हाम्रो फुल तपाईँहरू थोरै देखाउँ भनेर भिडियो स्टार्टिङ गर्दैछु होइन। तल सकिला महरू नानीहरू सबैजना आफ्नो आफ्नो ड्युटीमा बिजी छ। सो भिडियो हेर्दै गर्नु होला दर्शकवृन्दहरू। भिडियो कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनु अनुरोध छ। अनि हाम्रो भिडियोलाई लाइक एन्ड सेयर सक्दो गरिदिनु अनुरोध छ होइन। अनि यहाँहरूको माया जसले हामीलाई रेगुलर हेरिरहनुहुन्छ, माया गरिदिनुहुन्छ, उहाँलाई स्पेसल मेनी मेनी thanks भन्दै किप वाचिङ, भिडियो हेर्दै गर्नु होला है। त हाम्रो साहेब चाहिँ कपडा धुनु रेडी रहेछ। कपडा धुनु के गर्दैछ नानीहरू चाहिँ? खोइ के बोकेको नानी चाहिँ? के बोकेको?
यो दादाको सानोको कपी।
ए खै टाइममा दादा चाहिँ कपडा चाहिँ धोइराख, तिमीहरू भिजाइराख्नु। अँ भिजाइराख्नु।
ल गुड मर्निङ साथीहरू सबैजनालाई। म चाहिँ यहाँ कराउँदै बस्दैछु।
आज चाहिँ हाम्रो युनिक किचनमा।
यहाँ खाना खानु म चाहिँ भनेर नि यो माछा ल्याउनु भएको खाने भनेर यो के गरेको?
त्यो आलुसँग खानुपर्छ।
आलु चानासँग खाने।
हाम्रो ग्यास सरसफाइ गरेर दर्शकबिनहरूलाई।
आज यहाँ पकाइ खाउँ न भनेर नि आज म अल्छी लागेको, दाउरा लिनु गएको बिहानै।
धुवाँ पनि एकहोरो कति खानु।
धुवाँ फेरि मलाई आज सन्चो छैन नि त, हिजो दाँत उखालेको गाह्रो भएर चाहिँ साथीहरू। अब यो पिस खानु पर्यो भनेर विङ पिस।
Wing piece.
चिकनको साथीहरू यो खानु पर्यो भनेर होइन, यो पहिला खान बसाउँछु ल म।
ल ल।
टुल लिएर बस तिमीहरू। हजुर हजुर।
परको टुल ल्याउने टाइममा।
जुसमा।
टुल ल्याउन परको टुल।
तिनटै।
कि छैन लाइन? लाइनमा पो बसाउनु भनेर म त फेरि यादै गरिनँ।
के कुनी कुनी विचार गर्नुपर्छ, विचार चुके।
रक्सी नै सजिलो कि म दिउँसो काममा नजाउँ हो, रक्सी नै बसाउनु हो।
ल म चिरेको जसले दुइटा अनि आउँछु।
होस्, जानुपर्छ काममा।
त्यति नै म चिरिहाल्छु नि।
छिटो आएर बरु बसाउनुपर्छ।
मामु,
किन?
मलाई दिनु।
आए खुट्टा।
कहाँ यो?
गाउँथलीहरूलाई डिस्टर्ब भइगयो नि।
यो राइस कुकरको पनि सफा गर्ने
फक्राउने नि।
3 43, 4 4 44, 4 5 45, 4 6 46, 4 7 47, 4 8 48। छैन।
नानी आज यसरी पढ्नु मोड आएछ, निकै पढ्यो।
मेरो नाम।
के लेखेको छ त्यहाँ चाहिँ?
साइला बुराई।
दाल बसाइदिनु ल, दाल आज त।
खरायो खरायो, गमला गमला,
नानीको
घरी घटा घटा।
दाल बसाइदिन्छु ल।
पाक्छ ग्यासमा पाक्ला।
ऊ कालो दाल, कालो दाल।
ए, छ।
ल्याउनु पर्यो भन्थेँ हिजो, के साह्रो बिर्सेको हौ छ्या।
बसाइदिउँ बसाइदिउँ।
बिर्सिने बानी भइसक्यो है अब। लेखेर नि लिस्ट लाने बेला।
अँ स्वकीय सचिव लगाएर लगेर।
अलिक ठुलो पनि चाहिन्छ। गोटाहरू पनि ल्याउनु पर्छ हौ, एक दुईवटा त 30 रुपियाँ गोटा पर्छ। कस्तो मैले 30 रुपियाँको ल्याएको, 30 रुपियाँ गोटाको ल्यायो भने ठिक्क ठिक्क हुन्छ कि।
धोएर लिएर आउनु।
ल। मुसुरी दाल चाहिँ बेसी मन पराउँछ नानीहरू।
हो, त्यसो चाहिँ लगाउनु ठिक हुन्छ।
थर्मसमा पनि तातो पानी बनाएर लाउनु पर्थ्यो।
केमा?
थर्मसमा।
ए।
यहाँको भन खोइ त, ए तल।
डुब्यो होला।
पसिगएछ तल।
हिजोको चाहिँ लोकल पऱ्यो कि जस्तो लाग्यो।
यो।
अँ।
अन्त कस्तो बास्ना मिठो आएर त सुँगेको मैले अहिले। तिमीहरू सखर भयो कि?
गुलियो थियो राजन।
है, खाना खै। यसो धुनु लैजाउँ है अब। धोएर ल्याउँछु।
दुई दुई चार दुई
यो केलाउनै छोराछोरी हो। ए, खुट्टाहरू सबै दुखेर म त मर्दैछु। त नक्कलेर छस् है, नक्कलेर त दिनेपछि कपडा फ्याँक्दैछस् यहाँ। धोइदिनु अब मैले। अब तेरो लुगा धोइदिएको पछि मलाई के दिन्छस् के भन्नु? छ त बट्टामा त सरफ होइन, त्यस्तो छैन सेतो बट्टाको। त्यो सरफ हो त अनि। अहिले तिमीहरूले धेर लाउँछ है, मै लाउँछु। मेरो पनि धुनु पर्छ कपडा। बाइकमा यस्तो निस्किने। सरफमा अनि बट्टामा राख्छु त सरफ। त्यो न्यानोले फोहोर हुन्छ त्यहाँ। मस्का है नानी, मस्काउनेले सफा मस्काएर धु ल, हो त्यो धारामा ल। साइमन। यो चेक चेक पारेर लैजाउँ न यो ल।
ल।
मसिनो काटौँ है कि पिस पिस खाने हो, ठुल्ठुलोले आँट्छ नि।
खै।
नत्र मसिनो काटेर खाऊ। यो त छोप्नुपर्छ कि मिलन सर प्लास्टिकले?
अझ नुला मुला पढ्नु मोड चलेछ।
पढोस् न हौ, छोराछोरी त पढेकै राम्रो। नानीहरू पढाउने काम लाग्दैन नि, तर पढ्नु मन लाग्दैन नि, काम लाग्नु मन लाग्छ, बिहान बिहान भारी पकाउनु मन लाग्छ।
भोग्छ नि होला मुङले पनि।
अहिले दिउँसो त लानुपर्छ है त्यसलाई पनि। भट्टी राम्रो पाक्दैन कि। गर्नुपर्छ।
भट्टी त किची काची नै बनाउनु पर्दो रहेछ है।
त्यति गरेपछि त पाक्छ नि।
जम्मा 1 केजी अरे। ठुल्ठुलै आएछ त पाँचवटा पनि।
यो पोलिथिन यसलाई ढाक्ने ठुलो छैन रहेछ यहाँ नि। यो अलिअलि चाहिँ केरा केलाउने, भोलि पर्सि भैँसीको मासुतिर खाने।
कसरी केलाउने बाबा?
ऊ यसो फक्राउने थालमा, एउटा थालमा यहाँ यहाँ यसो फक्राउँदा अस्ति भैँसीको मासुतिर खोज्दा खोज्दा यहाँभित्र राखेको रहेछ, कहाँ भेट्नु त, बट्टामा राख्नुपर्छ नि।
अन्त एकजनाले केलाउ तल त्यहाँनिर। खै बुने चाहिँ?
फक्राउन। यो त मिठो पो हुन्छ त, खाऊ न, औषधि पनि हुन्छ।
चिसो।
हिजो ल्याइदिएको हाफ प्यान्ट गरेको साबु साङ्ग्रो भएछ क्या र यसलाई त।
के को साङ्ग्रो? हाफ प्यान्ट त ठिक्क छ नि त्यो त।
छोटो।
भित्र नि छोटो हाफ प्यान्ट छ।
मिठो छ र बसेको आउने। तिमीहरू त्यो काम गर है, म अर्को काम गर्छु।
हुन्छ माथि, हुन्छ मामु। त्यो माथि।
माथि टुल छ, त्यो होइन। के चिन्दैछ?
फिर्ती ल्याउनु पर्यो भन्छु बजारदेखि त्यत्तिकै।
ए, अर्को टेबल चाहिँदो रहेछ माथिल्लोपट्टि नि त।
खोइ होला। अँ, सुकाउन नानी, सुकाएर राख्नुपर्छ ढुङ्गी।
त्यो भुइँको फोहोर पनि टिपी पठाऊ।
त्यो भुइँको फोहोर टिपेर पर सुँगुर चारो पकाउने है।
आगोमा लाउने।
अँ, ल ल। जिरा सुकाएको सुकिँदै गयो। टमाटर हेर्नु है साथीहरू, टमाटर यो।
सानै ठिक लाग्छ तर त टमाटर प्याजहरू त।
सानै सानै ठिक लाग्छ। हो तेल त
कति खुसी लाग्यो मामा।
मलाई नछुवान ल, मलाई नछुवान छोरी।
म प्याज खाने।
खानै पर्दैन, निन्द्रा आउँछ धेर नखानु प्याज, यो तरकारीमा लगाएकोले
आया।
ए कता सुकेछ। खाना पाएको होइन साथी?
पनि
सानो छ होला हौ।
ल।
बाक्लो भएछ भने मात्रै छिटो पक्रिन्छ नि। किन गाह्रो पर्छ नि। यो सक्खर फुकाउँ न। के गुलियो छ र सक्खर जीवन, योभन्दा गुलियो छ है तिम्रो बोली।
फुटेकै होला त नि।
माया
त्यो चपिङ बोर्डमा राखेर
चपिङ बोर्ड भिजाइदिएको मैले। साह्रो हुँदो रहेछ साँच्चै। ए उसको ग्यासको राप्ने त तातो पो भइरहेको छ यो बट्टा पो।
बिग्रिन्छ है।
उँभो राख्नुपर्ने रहेछ है। छोरी, बोजूलाई सक्खर पुऱ्याइदिइराखेर आऊ बाबा। यो
दियो दियो।
चर्को हुन्छ ल यता यता।
त्यही भएर चाहिँ के हुन्छ फेरि गर्नुपर्ने नि हो।
मसला पिसेर लाउँ कि नलाउँ?
मसला लाउनु पऱ्यो भने।
त्यही त मसला बिनाको तरकारी त फेरि। माया मात्र उदाउने खुट्टाहरू दुखेर म त मर्दै बेला भयो। म त बाइकमा चढ्दै यस्तो खुट्टाहरू दुख्छ, चलाउने चाहिँ कस्तो हुन्छ होला यहाँ छ?
खोइ।
कहिले काहीँ फेरि दुख्दैन होइन, कहिले काहीँ चाहिँ कम्ती दुख्दैन त दुख्दैन। धेरै धेरै लगाइदिन्छु भनेर। अब यति यसलाई नानीहरूलाई पिरो हुन्छ साँच्चै, आफू जस्तो मानेर त भएन है, बिर्सिन्छ बिर्सिन्छ कहाँ बिर्सिन्छ।
हुन्छ होला, ठिकै हुन्छ होला।
चाउरी कि दाउरी अरे अर्को नाम पारा नै राखिदिएको होला है।
ठुली चाउरी।
उसको नाम चाहिँ के छ? चाउरी नै छ।
किताब कुमारी।
ल धनियाँ पनि लगाइदिउँ न। राम धनियाँ तातो छ हौ। तेल धेर नलाउनु पर्ने कि खासमा मिलन त होइन नि, तेलमै पुरै सबै मसला रहन्छ अनि माथि त हेरेको हेरेकै हो।
ल
हुन्छ नि। ल खाना खाऊँ न अब।
ल
यो दाल सेक्यो कि अलिक तताउँ कि
नानीहरू दालले तताइदिउँ हल्का। नानीहरू बोलाउँ, कता गए?
यो यस्तो त नहुने रहेछ, के को कपडा चाहिने?
अस्तिको खै, अस्तिको चाहिँ साहेबुङ अन्त खाना खानु छिट्टो आउने, भुका पनि नपुस्ने नानी चाहिँ।
ए गन्ती आउँदैछ कि फेरि हौ, ओछार्दै थियो कि यिनीहरूले। तेल त आमा के गरेको यो तेल त खाँदैन होला हौ यिनीहरू।
खाँदैन नानीहरू त,
त्यही त एक ठाउँमा दिनु पनि अहिले एक ठाउँमा फाल्टो दिनु पनि एक ठाउँमा घोप्टाउँछ यिनीहरू त। दाल खाऊ, यहाँ राख नखाने भने।
ओके।
हो त मासु भएको त खाऊ न, यो चाहिँ बोट नखाए हुन्छ।
सधैँ त खान्छ त नानी,
सधैँ खान्छ के भयो आज? तिमीहरूलाई दाल एक ठाउँमै हालिदिएको ल, अनि बटुकोमा दियो भने पनि अलिक खनै हाल्छौ के बिचरा, मेरो मेहनत मात्रै खेर जान्छ।
हुँदैन रहेछ।
के खानुभएको?
तातो पानी खाएको, तातो पानी नानी।
नयाँ गिलासमा ओपन गर्नुभएको?
ओके एउटा निलो चेयर थियो नि, कहाँ पुऱ्याउनु भयो मिलन सर? बाहिर हो, बाहिरतिर नहाल्ने चेयर चाहिँ घरभित्र उठाएको।
बाघ जस्तै गर्छ त।
मैले दिएको छु।
मासु खाने भने माग है, छ है मासु। टाइमन माम नखाने नानी माम नखाने।
खाँदैन।
यो दाल दाल पुग्यो, छोरीलाई दाल टाइमन एकचोटि मात्रै हुन्छ खाना त। दाल नखाने चाहिएको अहिले माग लाग्छ नि हामी खानु बस्दाखेरि फेरि खाना खाने भने थाहा भयो।
भयो।
मेरो दाँतले खाना खानुहुन्छ कि मलाई
बिस्तारै गजबले
अनि एक घन्टै लाग्यो नि त खानु त।
गजबले गजबले।
यो चाहिँ हाम्रा रहेछ ल।
हमारा तुम्हारा। अलिक म सानो पिस खान्छु ल, तपाईँ ठुलो खानु ल। ल आउनु है, तपाईँ र म पनि खाउँ यता।
ओके।
सबैजना खाँदा पो मिठो हुन्छ होइन? छोराछोरीहरू के ल्याऊ मागो है?
मलाई पुग्यो।
सबैले पुग्यो। उज्यालो पो भयो। असु झ्यालदेखि सिधै आउँदो रहेछ नि त यहाँ। खानाहरू मागो है।
हुन्छ।
दाल खाने हो नि नानी?
यस्तो कमारा चाहिँ हुन्छ अरे। कस्तो मन पारेको छ।
खै मरिरहेको छौँ। बिर्सेछ।
कस्तो बिर्सेर झम्मै टोक्दै रहेछ होला।
बिस्तारै।
मासु खाने भने छ है। टाइममा के दिउँ है? पुग्यो।
पुग्यो।
दालाई हेर्नु न।